हेलो साथीहरू, सो आज चाहिँ म फेरि यो मनद्रासको जङ्गलभित्र आएको चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई भिडियो? सो परैसम्म जान्छु, कति परसम्म रहेछ यो अड्यार रिभरको चाहिँ यस्तो उमा छ साथीहरू है। सो कस्तो छ पुरै जङ्गल के हेर्नुहोस्, पुरै नेपालमा गाउँघरमा जङ्गल भए जस्तो पुरै जङ्गल छ यहाँ आउँदै। सो यस्तो राम्रो बनाएको छ साथीहरू, हेर्नु पुरा यस्तो यहाँको मद्रासीले बाटो क्लियर बनाएको छ त जङ्गलभित्र है। यस्तो मजाको बाटो छ कि यो जो कोहीलाई पनि आउन चाहिँ एकदमै रमाइलो लाग्छ है। यहाँ वाकिङ गर्न पनि मान्छे हिँडिरहन्, यस्तो मजाको बाटो है। अब यहाँनिर ट्याङ्की पनि रहेछ साथीहरू, ट्याङ्की रहेछ, कल यहाँ पानी लिनलाई कोडा पनि राखेको रहेछ। यहाँ आउँदै लेमास पनि छ, यिनीहरू लेमासका रुखहरू हुन् कि साथी। सो अरू के के छन् यो कस्तो दामी देखिएको छ यार अड्यार यो ऊ चाहिँ। सो यो मान्छेहरू रनिङमा छन्। सो यहाँ चाहिँ अलिकति गर्मीको टाइममा चाहिँ यहाँ छायाभित्र जङ्गलभित्र चाहिँ यिनीहरू रमाइलो हुन्छ। चरा पनि ठुल्ठुला चरा पनि पाइँदो रहेछ साथीहरू। सो एकदम रमाइलो ठाउँ छ। यो चाहिँ के का फुल हुन् खै थाहा भएन, नेपालका जस्ता पातहरू पनि छन् यहाँ। रुखहरू के का हुन्, फुल पनि फुलेको छ यहाँ। यस्तो राम्रो फुल फुलेको छ साथीहरू, हेर्नुहोस् दामी फुल फुलेको छ अलि राम्रो। यो त बेहुली हो जस्तो साथीहरू, यो छ नि, यो त बेहुली हो। यो त नेपालतिर पनि पाइन्छ, यहाँ पनि पाइँदो रहेछ। सो यतातिर चाहिँ फुटबल ग्राउन्ड छ, यता क्रिकेट ग्राउन्ड, फुटबल क्रिकेट अब भलिबल जे खेले पनि हुन्छ। एकदम ठुलो छ, यसमा नाइटमा पनि खेल्न मिल्छ, पुरा लाइट लगाएको छ माथि। सो एकदमै आज चाहिँ यसो जङ्गलमा हिँडेको छु साथीहरू। सो कौवा पनि कहाँ कहाँ गरेछ, ओहो चराचुरुङ्गी पनि यहाँ भसकै पाइँदो रहेछ कि, एकदम रमाइलो छ। यो तपाईँ जङ्गलमा चाहिँ यसरी पाइप बिछाएको छ, यो पाइपबाट चाहिँ सिँचाइ गरेर यो जङ्गललाई त एकदम राम्रो बनाउनको लागि पुरै सिँचाइलाई हेर्नुहोस्, पुरै यहीँदेखि उहीँसम्म यसो पाइप लगाएको छ र साँझ बिहान उनीहरूले यसमा पानी छोड्छन्। त्यो पानी छोड्नको लागि चाहिँ अलगसित मान्छे छन्। कस्तो रमाएको छ, कति रमाइलो छ साथी है। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। म कति परसम्म जान्छु यहाँदेखि है, कति परसम्म गएर देखाउँछु कि यो त यता माथितिर पुरै पुरा बार लगाएको रहेछ। यहाँ माथि फेरि ब्रिज छ, यो ब्रिज देख्न सक्नुहुन्छ, ट्रेन ब्रिज उहाँ छ साथी। ल हिँड्छु, एकदमै रमाइलो ठाउँ रहेछ यो। आज आइयो, म यो त मेरो रुममा त नजिकै हो, तर म आएको थिएन है, त्यो केही कारणहरू म छुट्टीमा घर बसेको थिएँ। त्यसै बेला यसो आउनु पऱ्यो भनेर घुमघाम गर्नु पऱ्यो भनेर चाहिँ यता आइयो। आएर चाहिँ देखियो, अनि त्यहाँ लौ त एउटा भिडियो बनाउनु पऱ्यो भनेर चाहिँ बनाएको साथीहरू। कस्तो लाग्छ है भिडियो हेर्नुहोस्। जङ्गलमा हिँडेछु, कतै बाघ भालु त हुँदैन यार, बाघ भालु होला जस्तो हुन्छ, ठ्याक्कै नेपालको जस्तो छ क्या साथीहरू, हेर्नुहोस् न। सो यहाँभित्र अझै यहाँनिर हेर्नुहोस्, यो त नेपालको ठुलो जङ्गल जस्तो, भयङ्कर जङ्गल जस्तो छ त हो यार। यहाँ देखिएछ, यहाँबाट पुरै जङ्गल जस्तो, भित्र एकदम ठुलो जङ्गल जस्तो देखिएछ होइन। सो यहाँबाट अड्यार रिभर्सलाई हेर्नु चाहिँ, यहाँदेखि रिभर्स, यो चाहिँ अड्यार रिभर्स हो यहाँनिर है। यतातिर अझ पर जानु पर्यो, पुरा तपाईँको जङ्गलै जङ्गल छ कि। यहाँभित्र त अझै डर लाग्दछ हेर्नु। सो चित्त आउने हो कि बाघ आउने कि जस्तो पनि छ कि। यहाँ भित्रभित्र पनि पाइप लगाएको रहेछ कि जङ्गललाई चाहिँ पानी होस् भनेर लगाउनुहोस्। यहाँबाट यो सेतो पाइपबाट भित्रको लागि पानी पास गर्नलाई लगाएको छ। यहाँबाट अब उतातिर नजाम्किएर साथीहरू, धेरै टाढा छ। सो आजलाई भिडियो पनि यतिकै भयो, अर्को भिडियो लिएर चाहिँ फेरि म आउनेछु साथीहरू। सो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई सो कमेन्ट होला। यो चाहिँ ब्रिज हो, यहाँ माथिबाट रेल जान्छ, ट्रेन जान्छ साथीहरूले हेर्नुहोस् है। यो जङ्गलको माथिबाट यहाँबाट गयो ट्रेन। यो ट्रेन पुरै यस्तै ब्रिज माथि माथिबाटै जाने हो। यो तपाईँको भेलेजरदेखि सेन्ट्रलसम्मको छ। पोल हेर्नुहोस् खतराका छन् पोल, यो सबै यस्तरी यस्तो विकास गरेको छ क्या यार इन्डियामा, मद्रासमा। तर चाहिँ यस्तो पुलमाथि यस्तो ब्रिज हालेर नेपालमा बनाउन, रेल बनाउन सके कस्तो होला। सक्न त सक्छन्, तर सबै पैसा चलाएर हो। नेपालमा त हुन्छ हुनलाई, नहुने केही छैन होइन।
तर पनि ठिक छ, कोही बात छैन। अब चाहिँ यहाँ म चाहिँ फर्केँ अब है। सो जङ्गलको बाटो त ल हेर्नुहोस् कस्तो छ, जङ्गलै जङ्गल छ क्या साथीहरू त्यहाँ। आज चाहिँ रमाइलो भयो भनौँ आजको भिडियो।